अस्पताल पटक्कै मन पर्दैन मलाई। अस्पताल पटक्कै मन पर्दैन। त्यहाँ जे पनि हुन सक्छ। निमेषभरमै एउटा जिन्दगी मृत घोषित हुन सक्छ। मृत शरीरमाथि लालची राजनीति हुन सक्छ। आमाहरूका माडबारी खोलिन सक्छन्, राखिन सक्छन् धरौटीमा पत्नीका गिलहरीहरू अथवा लोग्नेको सञ्चय कोष न्यूनतम रकमको धितोमा फस्न सक्छन्। धान खेतहरू ठुला घरेहरूको फस्टाउन सक्छ व्यापार, जबसम्म हुँदैन खल्ती खाली, जबसम्म हुँदैन खल्ती खाली त्यहाँ लासको पनि उपचार चलिरहन्छ। मर्नु कुनै अनौठो कुरा हुँदै होइन, मर्नु कुनै अनौठो कुरा हुँदै होइन र बाँच्नु पनि उस्तो ठुलो उपलब्धि नमानौँ। मर्नु बाँच्नु नियति हो, स्वीकार्नै पर्छ। कुरो अवस्थाको हो, कुरो अवस्थाको हो। अस्पतालमा अवस्थाको बेमौसमी खेती भइरहन्छ। कति माहिर छन् खुन चुस्न हामीले मानेका भगवानहरू, कति माहिर छन् खुन चुस्न हामीले भगवान मानेकाहरू। राखिदेऊ तिनको सामु एउटा भोको मान्छे र सोध बाँच्ने उपाय, सोध विनम्रताका साथ उपचार विधि। मिठो बोलीमा भन्ने छन् समस्या गहिरो छ, कोसिस गर्नेछौँ, अनि लेखिदिनेछ, अनि लेखिदिनेछ लालची मजीले एक पाथी ओखतीको सिफारिस। अस्पतालका भोका भित्ताहरूले कहिले बुझ्दैनन् भोको मान्छेको आवश्यकता औषधि होइन रोटी हो। अस्पतालका भित्ताहरूले कहिले बुझ्दैनन्, अस्पतालका भोका भित्ताहरूले कहिले बुझ्दैनन् भोको मान्छेको आवश्यकता औषधि होइन रोटी हो। धन्यवाद।